हेलो गाइस, फेरि पनि तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। र गाइस, आज भने चाहिँ बिहानै उठेर मामाको गाडी लगेर चाहिँ म जाँदैछु नेपाल। र तपाईँहरूले पनि सोच्नुहुँदैन होला कुन चाहिँ गाडी लगेर चाहिँ आज चाहिँ कसको गाडी लगेर नेपाल जाँदैछ भनेर सोच्नुहुँदैन होला। गाइस, आज चाहिँ म मामाको गाडी लगेर नेपाल जानु गइरहेको छु, इलाम छब्बिसे भन्ने जग्गा है। र अङ्कल आन्टीहरू सबै आइसक्नुभयो, गाडीमा चढिसक्नुभयो। र बादल दाले चाहिँ मलाई म पनि जान्छु भनेर भन्नुभएको थियो बादल दाले, तर बादल दाले चाहिँ मलाई जोत्नु भएछ है। आज बादल दा जानु भएन, मलाई बिहान उठेर फोन गर्दाखेरि भाइ गएर आउनु नि ल, म चाहिँ जानु पाइनँ भन्नुभयो। तर पनि अङ्कल हुनुहुन्थ्यो, अङ्कलसँग एकदम मिठो गफ गर्दै म गएँ है। र बाटोमा जाँदा जाँदै आन्टीलाई अलिकति भमिटिङ आएको जस्तो भयो र आन्टीले बाहिर निक्लेर भमिट गर्नुभयो। हामी पनि बाहिर निक्लेर यसो नजारा हेर्नु लागि चाहिँ टकभरको नजारा हेर्नु लागि बाहिर निस्क्यौँ गाइस। चिया बगानको एकदम हरियो परियो, एकदम बिहानको घाम है, एकदम धेरै राम्रो नजारा देखियो। त्यहाँ बाहिर हामी एकछिन बसेर एकछिन रेस्ट गरेर चाहिँ फेरि लाग्यौँ दार्जिलिङतर्फ। र गाइस, दार्जिलिङबाट चाहिँ हामी पहिला घुम पुगेर घुमबाट चाहिँ सुखियाहरू भएर पशुपतिबाट मुनिपट्टि यता मिरिकको बिचबाट चाहिँ हामी भित्र पस्छौँ नेपालपट्टि। र गाइस, हामी हेर्नुहोस् दार्जिलिङको एकदम जाम लागिहाल्यो, कागझोडा पल्लोपट्टिको जाम हो है। र हेर्नुहोस् टोय ट्रेनको इन्जिनहरू। र गाइस, बाटोमा ट्रेन भेट्छ कि भेट्दैन हुँदै गएको, तर गाइस हामी सँगसँगै ट्रेन पनि गएको रहेछ सिलगढीतर्फ। र ट्रेनसँग जोगिँदै जोगिँदै घुमबाट दाहिने हिर्काएर हामी लाग्यौँ पहिला चाहिँ सुखियापट्टि गाइस। सुखियाबाट चाहिँ हामी सिमाना निस्किनुपर्छ है। र त्योभन्दा अगाडि खाजासाजा खाऊँ भनेर लेप्चाघाट पल्लोपट्टि धुप्पीघारीमा चाहिँ गाडी साइड लगायौँ हाम्रो है। र एकदम बिहान हामीले पानी मात्रै खाएर हिँडेकोले गर्दाखेरि चाहिँ पहिला रोटी सब्जी नै खाऊँ, अरू मोमो चाउमिनहरू खायो भने चाहिँ ग्यास हुन्छ भनेर चाहिँ हामी लेप्चाघाटको त्यहाँनिर रोक्यौँ। तर अनफर्चुनेटली गाइस, त्यहाँनिर चाहिँ रोटी चाहिँ एकै प्लेट मात्रै भएकोले गर्दाखेरि गाडीभित्र फेरि चढ्यौँ। भोकै हामी चाहिँ फेरि सिमानापट्टि लाग्यौँ। लु त्यहाँ चाहिँ मजाले रोटीसोटी कर्चीमर्ची खाइन्छ भनेर चाहिँ सिमानापट्टि लाग्यौँ गाइस। त्यहाँनिर अब खाजासाजा खानुपर्छ भनेर म पनि अलिक छिटो छिटो गएँ। र गाइस, सिमानामा गाडीसाडी साइड लगाएर हेरेको त दोकानको भिड, लुगा चाहिँ यहाँ के के किन्ने, मफलर टोपी मच्चा सच्चा, यहाँ चाहिँ एकदम धेरै तातो तातो लुगा पाइन्छ। र म उभिएको जग्गा चाहिँ इन्डिया हो। र यता पारि तपाईँहरूले जुन चाहिँ नजारा देख्नुहुँदैछ त्यो चाहिँ एकदम नेपाल हो गाइस। तपाईँहरूलाई चाहिँ यो बोर्डर चाहिँ हामीले यो सिमाना बोर्डर भन्छ है, यो भ्यू पोइन्ट हो। र गाइस, त्यहाँनिर हामी यसो नेपालको लुक हेरेर भ्यू पोइन्टको मजा लिएर चाहिँ हामी फेरि रोटी खान लाग्यौँ है। पहिला चाहिँ चानाको चाहिँ चाट खाइदिउँ भनेर चाहिँ मैले भन्थेँ, किनभने रोटी अलिक टाइम लाग्छ भने। र चाना चाट खाँदा खाँदै हाम्रो रोटी पनि आइपुग्यो। रोटी चाहिँ कर्चीमर्चीसँग पाइएन, सबै भेज रहेछ त्यहाँनिर है। छोलासँग रोटीसोटी खाएर फेरि हामी लाग्यौँ गाइस है। र यहाँनिर अगाडि चेकपोस्ट भेट्यौँ, यहाँबाट चाहिँ हामी नेपाल छिर्छौँ गाइस है। र नेपालको चाहिँ नजारा यस्तै छ, यसलाई चाहिँ इलाम छब्बिसे भन्छ। र गाइस, हाम्रो मेन रिजन चाहिँ त्यहाँ जानुपर्ने चाहिँ बोजू खस्नु भएको थियो। र गाइस, हामी त्यहाँ गएको थियौँ र गाडीसाडी साइड लगाएर हामी भित्र गयौँ है। र म चाहिँ गाइस चियासिया खाएर बाहिर निस्किहालेँ है। र एकछिन बसेर हामी त्यहाँनिर एकछिन भेटघाट गरेर है, र हामी त्यहाँबाट फर्किहाल्यौँ, किनभने एकदम टाढो फर्किनु पर्ने थियो हाम्रो है। हामीलाई त्यहाँबाट नभनेको पनि जोरथाङ चाहिँ एकदम 3 घन्टा जस्तो लाग्थ्यो। र हेर्नुहोस् गाइस, हामी यहाँ नेपालको बोर्डर भनेको चाहिँ यही बाँसको गेट मात्रै छ है। र अङ्कलले एकदम निक्लेर बाँसको गेट आफै खोल्नुभयो है। र एकदम त्यहाँबाट गेट खोलेर गाडी निकालेर चाहिँ हामी लाग्यौँ फेरि दार्जिलिङतर्फ एकदम छिटो छिटो, कहीँ नरोकी 5 बजी घर पुग्ने हिसाबले लाग्यौँ। र गाइस, बाटोमा फेरि जाँदा जाँदै टोय ट्रेन हामी सँगसँगै सिलगढीबाट आइसकेको रहेछ। र गाइस, आजको भिडियो चाहिँ यति नै थियो। के कसो छ एकदम कमेन्ट सेक्सनमा बताइदिनु।